टिकट वितरणमा करोडौँ बटोरियो मनिष झाबाट उहाँ दिवाकर शाह हाम्रै पत्रकार मित्रले खुलासा गर्नुभयो, त्यो कुरामा सत्यता छैन?
अब कसरी त्यसलाई सत्य मान्नु सर? जहाँ राष्ट्रिय प्रवक्ता मनिष झा लड्ने ठाउँमा दिवाकरले गएर न्यु खोजेर हुन्छ, टिकट मागेर हुन्छ होइन?
ए
अब दिवाकर जस्तो खतरनाक पत्रकार नेपालको होइन, जसले प्रमाणसहित धेरै कुराहरू बाहिर ल्याउँछ, आफैसँग पैसा मागेको प्रमाण किन बाहिर ल्याउन नसकेको त नि?
ए भनेपछि उनको यो
म तपाईँको भित्री कुरा चोरेर छताछुल्लो पार्न सक्ने पत्रकार, मैसँग अन्याय हुँदा मैले चाहिँ त्यो कुरा बाहिर छताछुल्लो पार्नु परेन, प्रमाणसहित ल्याउनु पऱ्यो नि त होइन? ल म के पैसा मागेपछि उसले त त्यो कुरालाई रेकर्ड गर्नु पर्थ्यो, बाहिर ल्याउनु पर्थ्यो, अनि पो मजा आउँथ्यो त। अनि मनिष झा राष्ट्रिय प्रवक्तालाई काटेर टिकट कसरी दिन्छ त दिवाकरलाई? त्यो हुने कुरा हो? त्यसमा कुनै सत्यता छैन, म मान्दिनँ त्यसलाई, त्यो कुरालाई।
भनेपछि दिवाकरजी त्यहाँ चुनाव लड्न जानुको कारण चाहिँ
ठिक छ ल, अब उसलाई अहिले हेर्नुहोस्, यति बेला भनेको जेनजी आन्दोलन पछि र खास गरी बालेन्द्र रविको मिलनपछि घन्टी छाप भनेको एउटा अहिले उदाउँदो सूर्य, एकदम यो तातो आभा, बुझ्नुभयो, यो एकदमै धरती विस्फोट भएर निस्केको ज्वालामुखीको लाभा भएको छ।
होइन? ए
र यो अवसरमा चाहिँ उम्मेदवारी अलिकति आफ्नो पनि छवि भएको कारणले दिवाकरको उम्मेदवारी कुनै ठाउँमा दियो भने सांसद हुन सकिन्छ भन्ने त्यो उनको महत्त्वाकांक्षा हो र त्यो ठिक थियो। तर उनले
त्यो महत्त्वाकांक्षा पुरा भइहाल्ने अवस्था छैन।
त्यो उनले थियो, तर त्यो उनले त्यही क्षेत्र किन रोजे भनेर के उनलाई हो, अरू क्षेत्र पनि त रोज्न सक्थेन, उनी आफ्नै गाउँ जाँदैन सक्दैन थिए।
ए कसबाट अराइए जस्तो लाग्छ तपाईँलाई? प्रश्न त्यसो गरौँ न। त्यहाँ त वडा अध्यक्षमा लडे पनि कुटाइ खान्छ।
अब त्यो त उनको कुरा हो होइन, तर जान सक्थे नि अरू ठाउँमा पनि।
मैले सर्वे गरेको छु त्यहाँ।
अब राष्ट्रिय प्रवक्ताको लागि छुट्याएको ठाउँमा म लिन्छु भनेर खोचे थापेर हुन्छ, त्यस्तो च्याखे दाउ थाप्न पाइन्छ, त्यो चाहिँ मलाई मन परेन।
अनि उहाँले जुन भिडियो मार्फत 100 रुपियाँ 50 रुपियाँ बटुल्दै जानुभएको छ, त्यो दिन खोजेको सन्देश के हो?
यद्यपि उहाँ संसदमा जान योग्य मान्छे हो। चुनावमा अनेक हत्कण्डा हुन्छ। हेर्नुहोस्, मैले यस्तो पनि किताबमा पढेको छु, बेलायतमा एकजना चाहिँ यौन व्यवसायीले, महिला यौन व्यवसायीले, यौनकर्मीले मलाई जसले भोट दिन्छ त्यसलाई म एक किस चुम्बन दिन्छु भनेर चुनावमा उठेको थिएँ, जित्दिन, त्यति नारामा जितिदियो बेलायतमा।
बेलायतमा?
त्यस्तो पनि इतिहास भएको छ। मलाई भोट दिनेलाई म चुम्बन खान लिन दिन्छु भन्दै अनि उसले भोट माग्दै गरे, उनी यौनकर्मी थिइन्, चुनाव जित्दिन्। त्यस्तो पनि भएको छ।
ए यौनकर्मीले, यौनकर्मी कि कलाकार?
यो पुँजीवाद त्यस्तो पनि भएको छ। त्यस कारणले यौनकर्मी, सिधै यौनकर्मी, उनी आफू आफ्नो परिचय दिएर हिँड्थे। त्यहाँ यौनकर्मी हुनु भनेको साह्रै बेइज्जतीको विषय होइन त्यो संस्कारमा होइन।
म
अब अहिले पनि नेदरल्यान्डमा चाहिँ सरकारले सम्मानित गरेको छ कतिपय यौनकर्मीहरूलाई, सरकारलाई ट्याक्स तिर्छ होइन, र उनले यौन पेसा गरेको छ भनेर उनलाई मेडल पनि दिएको छ होइन। त्यस्तो पनि छ त्यो कुनै समाज, हाम्रो समाजमा नमिल्ला। त्यस कारणले यो चुनाव भनेको कुरा नि अनेक किसिमले जित्छ, कसैले के भनेर जितिदिन्छ, कसैले के भनेर जितिदिन्छ।
ए प्रत्येक व्यक्तिले प्रत्येक संस्थाबाट होइन अथवा चाहिँ जहाँ कहीँबाट नेपाली नागरिक भएकोले चुनावमा भाग लिन पाउनु अनौठो कुरो होइन। त्यसलाई हामीले अतिरञ्जित रूपमा हेर्नु भएन।
एकदमै हो,
यसको औकात छ छैन, यो छ त्यो छ, त्यो भएर सबैको अधिकार छ।
हो लड्यो, हार्छ, घर फर्किन्छ होइन, घर फर्किन्छ।
लड्यो त लड्यो, जनताले पत्याए जित्छ न त हार्छ, होइन त?
अब चुनाव लडिसकेपछि फेरि हलो जोत्नु हुँदैन भन्ने त होइन नि, हलो त जोत्नु पऱ्यो नि, तब न उत्पादन हुन्छ, खाना के पऱ्यो नि, अनि त फेरि पेसामा त फर्किनु पऱ्यो नि, काममा फर्किनु पऱ्यो नि।
अब अलिकति राजनीतिको।